नमस्कार, म डाक्टर निरज कुमार सिंह, नेपाल चिकित्सक सङ्घ केन्द्रीय उपाध्यक्ष एवं मध्य प्रदेश संयोजक तथा कन्सल्टेन्ट फिजिसियन, नारायणी हस्पिटल तथा शान्ति पोलिक्लिनिक। आज मार्च 24 विश्व क्षयरोग दिवस र विश्वमै क्षयरोग एउटा सरुवा रोगहरूमध्येको सबैभन्दा घातक रोग हो र यसको सङ्ख्या जुन छ, निश्चय रूपमा 2023मा 10 मिलियनभन्दा बढी बिरामीलाई ट्युबरक्लोसिस डायग्नोसिस गरियो र जसमा 1.25 मिलियन बिरामी यो रोगले गर्दा मृत्यु पनि भएको डाटा छ। र अहिले आएर विश्वका ठुल्ठुलो संस्थाहरू, विश्व स्वास्थ्य सङ्गठन, ट्युबरक्लोसिसको संस्थाहरूले एउटा स्लोगन के निकालेको छ भने "Yes, we can do it, commit, invest and deliver." भनाइको अर्थ टिबीलाई हामीले समाप्त गर्न सक्छौँ, तर हामीले हिम्मत हार्नु भएन, हामीले चाहिँ यसको प्रति दृढ हुनु पर्यो। र यसको लागि अहिले उनीहरूले सरकारको सबै तब्का र निकायलाई सक्रिय भएर टिबी विरुद्ध लड्न आग्रह गरेका छन्। यसै अन्तर्गत सामान्यतः लक्षण भन्ने हो भने बिरामीमा लामो समयसम्म खोकी लाग्नु, झन्डै 2 हप्ताभन्दा बढी, बिना कारण चाहिँ वजन घट्दै गएको महसुस हुनु, भनाइको अर्थ बिना कुनै डाइटिङहरू नगरिकन पनि, बेलुका बेलुका पख ज्वरो आउनु, भोक नलाग्नु, यस्ता प्रमुख समस्याहरू टिबीका हुन्। र टिबीको लागि नेपाल सरकारले खकारको जाँच निःशुल्क गर्ने गरेको छ। त्यसकारण यस्तो लामो समय खोकी भएको बिरामीहरूले खकारको परीक्षण गर्ने, सम्भव भएको खण्डमा एउटा छातीको एक्सरे गर्ने र नजदिकको आफ्नो चिकित्सकलाई भेटेको खण्डमा टिबीलाई हामीले समयमै पत्ता लगाएर यसको उपचार गऱ्यौँ भने यसको दबाई खाएर पूर्ण रूपमा ठिक हुने रोग हो। र यही कुरालाई हामीले हेलचक्राइ गऱ्यौँ भने रोग फैलियो भने फोक्सोहरू बिग्रिने डर हुन्छ। बिरामीहरू चाहिँ पछि धेरै दिनसम्म अस्पतालमा भर्ना गरेर पनि ठिक गर्न गाह्रो हुन्छ। त्यसकारण सुरुवाती समयमै रोग पत्ता लगाएर उपचार सुरु गर्नु नै बुद्धिमानी हो। र टिबीको औषधि पनि नेपाल सरकारले निःशुल्क रूपमा दिने गरेको हुनाले हामीले समयमै रोग पत्ता लगाएर निःशुल्क औषधि सेवन गऱ्यौँ भने यो रोग विरुद्धको लडाइँ भनौँ, महासङ्ग्राममा भनौँ, सजिलै विजय पाउन सकिन्छ। धन्यवाद।